बालेन शाह भनेको एउटा यस्तो प्रतिगमन र राज्यको एउटा षड्यन्त्र नै गुजारेर आएको व्यक्ति हो। हिजो केपी ओली र गगन थापाको बीचमा बसेर बोल्न सक्नुहुन्न भन्ने यो कस्तो खालको तर्क हो यो? उहाँले एउटा दृढताका साथ आफ्ना तर्क भिजन र प्रस्तुत गर्नुहुन्छ भन्ने हामी सबलाई विश्वास छ।
अहिलेको हिसाबमा यो देशको लागि बालेन शाह बराबरको अर्को मान्छे देख्दिनँ मैले चाहिँ।
बाजी कसले मार्लान्? बालेन शाह, गगन थापा र केपी शर्मा ओलीलाई सँगै बहस गराउने बहस सुन्नुभयो होला।
छत्तेरी यार, उहाँहरू त घुँडा घुँडामा पनि आइपुग्दैन, यो नगरौँ। मैले तपाईँहरूलाई फेरि होच्याएर भने होइन क्या, कथा वाचन गरेर उखान टुका सुनाएर अब पच्छ जनतालाई। तपाईँ त वैज्ञानिक मान्छे हो क्या, मैले त्यो पुरानो कथा सुनाएर यो तरिकाबाट यो तरिका तपाईँ पत्याउनुहुन्छ? अब त्यस्तो दिन गयो हेर्नुहोस्, सबै चिजको एक दिन आउँछ क्या, त्यो दिनलाई सही सदुपयोग गर्नुपर्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको दिन आएको छ हेर्नुहोस्, एक दिनमा एकचोटि आउँछ, यही हो, हरेक आउँछ।
एक दिनमा एक जुग, एक जुगमा एक दिन एकचोटि आउँछ भने यही हो।
यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँग आएको छ र यो फलाम तातिएको छ, यसलाई सही आकार बनाउने हो हामीले।
होइन, आजको दिनमा पनि बालेन शाहले जुन कुरा बोल्दै हुनुहुन्छ सारा नेपालीको लागि बोल्दै हुनुहुन्छ, कुनै व्यक्तिको लागि, कुनै केपी ओलीको लागि आक्षेप लाएर बोलिराख्नु भएको छैन। त्यस कारणले तपाईँले बालेन शाहले जे बोल्नुहुन्छ त्यो अहिलेको लागि, भोलि के होला, भोलिको कुरा उहाँले गरेपछि थाहा हुने कुरा हो। अहिलेको लागि काठमाडौँ महानगरपालिकामा जुन उहाँले गर्नुभएको चाहिँ विकास छ त्यसको लागि बालेन शाहको विकल्प अर्को मान्छे हुनै सक्दैन र छँदा पनि छैन। केपी ओली र गगन थापा भनेको बालेन शाहको अगाडि तुलना गर्नै मिल्दैन। बालेन शाहको अगाडि उहाँहरूको कुनै पनि मूल्य नै छैन।
तीनजनालाई एकै ठाउँमा राखेर अन्तर्वार्ता गर्नको लागि चाहिँ, विषयवस्तुहरू उठान गर्नको लागि चाहिँ तपाईँहरू रेडी हो कि होइन भन्न खोजेको मैले।
होइन, त्यो तिनजना राखेर किन नगर्ने, जनताको अगाडि राखेर उहाँहरूलाई त राखेर डिबेट गर्नलाई त सकिहाल्यो नि सर। यसलाई त अहिलेको हिसाबमा यो देशको लागि बालेन शाह बराबरको अर्को मान्छे देख्दिनँ मैले चाहिँ।
तीनजना जो प्रधानमन्त्रीका उम्मेदवार हुन्छन्, एमाले, काङ्ग्रेस र अहिले रास्वपाबाट, तीनजनाले एकै ठाउँमा राखेर सार्वजनिक बहस गर्नु पर्यो भन्दैछन् कि?
हजुर हजुर, यो कुरा हाम्रो पत्रकार गोर्खाका राजेन्द्र बानिया लगायत टिकाराम यात्रीहरूको पोस्टहरू सञ्जालमा गरेको यो मैले पनि देखेँ। म एउटा साधारण एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएको हैसियतले यो गर्नु उपयुक्त नै म ठान्छु, किनकि एउटै मञ्चमा भावी प्रधानमन्त्रीहरूको बहस हुनु, सबैका आफ्ना चाहिँ भिजन प्रस्तुत हुनु, भावी योजनाहरू प्रस्तुत हुनु यो सकारात्मक विषय हो। यसमा कुनै अन्यथा छैन, यो हुँदा राम्रो हुन्छ। यही नै हो।
त्यो भयो भने यदि गगन थापाको अगाडि, केपी ओलीको अगाडि बालेन शाह टिक्न सक्लान् भन्ने एउटा प्रश्न छ।
किन नसक्नु? बालेन शाह भनेको एउटा यस्तो प्रतिगमन र राज्यको एउटा षड्यन्त्र नै गुजारेर आएको व्यक्ति हो। हिजो एउटा महानगरले एउटा प्रशासकीय अधिकृत चाहिँ मेयरले खडा गर्न खोज्दै गर्दाखेरि राख्न नदिइकन चाहिँ त्यस्ता त्यस्ता प्रपञ्च र त्यो षड्यन्त्रको जाल तोडेर आएको व्यक्ति बालेन शाह हो। त्यसमा चाहिँ केपी ओली र गगन थापाको बीचमा बसेर बोल्न सक्नुहुन्न भन्ने यो कस्तो खालको तर्क हो यो? उहाँले एउटा दृढताका साथ आफ्ना तर्क भिजन र प्रस्तुत गर्नुहुन्छ भन्ने हामी सबलाई विश्वास छ। अब की बार बालेन सरकार भन्ने यो एकदमै भाइरल भइसकेको वर्ड हो। यसमा निश्चित छ उहाँहरू दुवैजनासँग बसेर संवाद गर्नु पर्यो संवाद, बहस गर्नु पर्यो बहस, तर्क वाद विवाद गर्नु पर्यो वाद विवाद, सबै गर्न उहाँ सक्षम हुनुहुन्छ भन्ने हामीलाई लाग्छ।
एउटा आरोप चाहिँ के लाग्थ्यो भने काठमाडौँका मेयर रहँदाखेरि उहाँले जनतासँग बोल्नु भएन, मिडियालाई समय दिनु भएन, उहाँले बोल्नै आउँदैन, तर्कको समाधान गर्नै आउँदैन, प्रश्नको उत्तर दिनै आउँदैन भन्ने एउटा किसिमको आरोप थियो।
आउँछ सर, होइन,
तपाईँले पूर्वतिर गएर उहाँले ठाउँ ठाउँमा बोल्दै गर्दाखेरि कस्तो महसुस भयो तपाईँलाई?
एकदमै राम्रो भएको छ। बोल्ने कम काम गर्ने धेरै नेता हो बालेन शाह, यो भन्दै आएको मान्छे हौँ। उहाँ हिजो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध नभए पनि हाम्रो बालेनप्रति कुनै तिरस्कार थिएन, कुनै विमति थिएन। उहाँ एकदमै गर्नुपर्छ, देशको लागि गर्नुपर्छ भन्ने खालको एकजना चाहिँ नेता हो, देशले सम्भावना बोकेको नेता हो। एउटा दलमा आबद्ध नभइकन चाहिँ देशको विकास समृद्धि हुँदो रहेनछ। उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर देशको विकासको भिजन एउटा निर्माण गर्नुपर्छ भनेर हिजो हामीले आवाज उठाउँदै आएका हौँ। यही हामी जस्ता युवाको आवाज शिरोपर गर्दै उहाँ बालेन शाह आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध मात्र हुनुभएको छैन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट भावी प्रधानमन्त्रीको उम्मेद्वार पनि उहाँ हुनुहुन्छ र यो हुँदै गर्दा चाहिँ बालेनबाट एउटा समृद्धिको हामीले आशा गरेका छौँ। यही नै हो सर।
हस्, धन्यवाद तपाईँलाई।
हस् हस्।